Hello guys, welcome to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। हामी आज चाहिँ घुम्नको लागि टक्क लोट्टे वर्ल्डको पछाडिको यो ठ्याक्कै मलाई पार्कको नाम त थाहा भएन होइन, यता चाहिँ लोट्टे वर्ल्ड डिपार्टमेन्ट स्टोर पछाडिपट्टि यो बबाल घुम्ने ठाउँहरू छ, एडभेन्चरहरू। प्लस हामी चाहिँ यहाँ यो फुलहरू फुल्ने सिजनमा अहिले चाहिँ कोरियामा फास्टफुड एकदमै पपुलर फुल फास्टफुड फुल्ने सिजन रहेको छ। त्यो भएर हामी टक्क घुम्नको लागि यो सानोमा आएको थियो। त्यसैको बिचमा एउटा युट्युबको लागि पनि एउटा कन्टेन्ट पनि हुन्छ, प्लस हाम्रो रमाइलो पछि मेमोरीको लागि पनि केही कुराहरू हुन्छ भनेर भिडियो बनाउँ न त भनेर भिडियो बनाउनु गइरहेको छ। आज त हजुरहरूले यहाँ टक्क हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। अनि यदि हजुरहरू कोरियामा हुनुहुन्छ र यो फुल फुल्ने सिजनमा कहाँ जाने होला त भन्ने जिज्ञासाहरू क्युरियोसिटी छ भने चाहिँ हजुरहरूको लागि यो अति नै बेस्ट ठाउँ हुनसक्छ। जुन चाहिँ कसरी आउने त भन्दा छाम्सिल्याङ चाहिँ थाहा नभएको सायद कमै नै होला कोरियामा, किन भन्दा लोट्टे वर्ल्डको यत्रो 108 तलाको बिल्डिङ हो यहाँ भनेर देख्न सक्नुहुन्छ अगाडि। साथसाथै विभिन्न खेल्नको लागि अहिले त्यो माथि गइरहेको छ होइन, नाम त थाहा छैन के हो। म एकखेर त्यसमा चढिसकेको छु। माथिबाट झर्दा चाहिँ एकदमै डर लाग्ने हुन्छ होइन, लगभग 10 सेकेन्ड जति चाहिँ त्यो म कहाँ छु भन्ने नै फिल हुँदैन। त्यहाँबाट फेरि तल आएपछि चाहिँ हल्का स्लो गराउँछ, तल आएपछि चाहिँ ल बाँचेँ है भन्ने हुन्छ होइन। अनि लोट्टे वर्ल्ड चाहिँ म चढिसकेको छैन, कतिजना चढ्नु भएको छ कमेन्ट डाउन होइन, कमेन्ट गर्नु होला। चढ्ने जति नै म चढेँ भन्नु होला, फोटोहरू छ भने पनि तल कमेन्टमा थप्नु होला। ल अब हामी यसरी नै अगाडि बढौँ न। ल हामी अगाडि बढ्छौँ। अनि हामी फुलहरू टक्क दामी देख्छ होइन, फुलहरू अति नै दामी देखिरहेको छ। अहिले चाहिँ लगभग हामी स्याटरडे सन्डेमा चाहिँ आएको भए चाहिँ यहाँ एकदमै दामी हुन्थ्यो। अहिले चाहिँ लगभग सोचेको समयमा चाहिँ आयो त, त्यो भएर अब
많이 아니고 5만 원이라도.
अब के गर्ने त भन्दै अब चाहिँ बाँकी मेरो हातबाट क्यामेराले मैले खिच्छु। अब चाहिँ म जस्ट भ्यू मात्रै देखाएको हुन्छु। ल म बोल्दै टक्क होइन, टक्क हाम्रो आज बिदाको दिन थियो, त्यो बवाल खेलिरहेछन् होइन, चिल्लिरहेछन् मान्छेहरू, एकदमै डर पनि लाग्ने हुन्छ। त्यो त त्यो मुटु कमजोर भए मान्छेहरू यस्तो एडभेन्चरहरू गर्दैन होइन, एकदमै रिस्की पनि हुन्छ नि त होइन, सेन्टी फ्ल्याट भयो भने त तनाव हुन्छ नि त। अनि त्यो भएर पारिपट्टि दामी फुल फुलिरहेछ होइन, वा खत्रै देखिरहेछ। अनि यो तालको बिचमा आउँदा ड्रोन सट लिन पाए त बब्बाले हुन्छ, तर के गर्ने त्यो सपना मात्रै हो, किनकि यहाँ ड्रोन हामीले खिच्न पाइँदैन, ड्रोन चाहिँ अलाउड छैन यहाँ होइन। आफ्नो नर्मल पर्सनल फोटो खिच्नको लागि नर्मल 1-2 मिटर मात्र माथि उठाएर चाहिँ खिच्न सकिन्छ, तर ओभरअल भ्यूहरू खिच्न चाहिँ यहाँ ड्रोनले मिल्दैन। यदि हजुरहरू ड्रोन ल्याएर चाहिँ यहाँको फोटो राम्रो आउँछ नि त भन्ने सोचमा हुन्छ भने त्यो चाहिँ पोसिबल छैन है त। त्यो भएर त्यही कुराहरू हो, नयाँ कुराहरू त खासै केही पनि छैन। पहिलाहरूमा आइसकेको थिएँ, मेरो अघिल्लो भिडियोमा पनि लगभग यसको मैले अपलोड गरिसकेको होला। त्यो बेला चाहिँ फुल फुल्ने सिजन थिएन, अरू अरू गर्मी आउँथ्यो, एकदमै गर्मी थियो। हामी यो लगभग यहाँको धेरै कुराहरू खेलेको थिएँ मैले त्यो बेलामा। यिनीहरूले नि फोटोसोटो बनाउँदैछन्, रमाइलो छ कोरियनलाई नि, हामीलाई मात्र होइन नि त होइन, रमाइलो विदेशीहरू कोरियन स्वयं कोरियनहरूलाई नि यो त एकदमै रमाइलो कुराहरू हो। साथमा हुनुहुन्छ युनिसा, के छ भोक्ला खाजा खान जाने न? बिहान भात नि खाएर चाहिँ कलेज गएर आएको हो सिधा होइन। अनि एउटा यो लाएर तिमी बोल न ल, कलेज गएर आयो के खायो? कलेजमा के खायो?
रामेन, कोरियाको कहानी रामेन।
कलेजमा थिएन किन आज? रामेन भन्दा केही छैन है क्या नेपालीको लागि, त्यो पनि तिम्रो लागि बुङ्गुर नि नखाने, गोरु नि नखाने।
One small box ramen खाएर आएको, भोक लागेको
लडेको छ भन्दै अलिकति लङ भिडियो बनाउँ न भन्ने मेरो प्लान हो, लगभग 10 मिनट जतिको।
तर पनि this view is very mesmerizing.
दामी आइरहेछ, रमाइलो भएन सानै?
बासा एकदम भ्यू एकदम राम्रो छ, वेदर पनि राम्रो छ।
कतिको रमाइलो भयो? शीतल छ मौसम होइन, वेदर राम्रो, शीतल छ एकदम, भ्यू खतरा। म चाहिँ फेरि भ्यूहरू लास्ट मन पराउँछु होइन, त्यो भएर मलाई चाहिँ दामी लाग्छ पर्सनल्ली। अनि भ्यूहरू मनपर्ने मान्छेलाई चाहिँ ठिक छ, शान्त छ, त्यस्तो हल्ला खल्ला अब त्यो त हुने कुरा नै आएन यहाँ होइन, हल्ला हल्ला छैन, आनन्द छ, शान्त।
यस्तो गर्दै हिँड्यो नि त। ल अब देखिया होला होइन, के हो अब छैन, सेल्फी स्टिक ल्याउनु पर्ने रहेछ। हाम्रो ट्राइपड चाहिँ लिएर आएको थियो, फोटोसोटो सुट हुन्छ भनेर ट्राइपड लिएर आएको थियो। अब उसले यहाँ झुन्डाएर हिँडेर ट्राइपड। अनि त्यही नै हो, कोरियाको बसाइ यस्तै छ, रमाइलो छ होइन। घुम्न सुम्न चाहिँ हाम्रो स्याटरडे सन्डे अब साथीहरू भेट्नलाई चाहिँ सम्भव छैन, किन भन्दा हाम्रो स्याटरडे सन्डे छुट्टी हुँदैन। प्रायः साथीहरू सबै युपिएसबाट आउनेहरू छ, हामी चाहिँ वर्किङ नभइकन स्टुडेन्ट पऱ्यौँ नि त। स्टुडेन्टमा आउनलाई चाहिँ अब कामलाई पनि प्रायोरिटी दिनै पऱ्यो होइन, पढाइहरू भइ नै हाल्यो, प्लस साथीहरूसँगको भेटघाट भनेर चाहिँ अलिकति गाह्रै हुँदो रहेछ यहाँ। उनीहरूको स्याटरडे सन्डे मात्रै छुट्टी हुन्छ, त्यो भएर चाहिँ अब कोरियनहरू पनि टन्नै टन्नै त के भन्ने, आज अब स्याटरडे सन्डे पऱ्यो त लास्ट मान्छे हुन्थ्यो यहाँ, भिड हुन्थ्यो। 2 दिन अगाडि मात्रै भयो है, आज फुल पनि लगभग झरिसकेको बेला। र अनि आज ट्युसडे होइन, आज ट्युसडे भएर चाहिँ मान्छेहरू पनि त्यस्तो छैन। घुम्नको लागि होइन, टाइम पास गर्नको लागि, अलिकति चिल रिफ्रेस, मुडलाई रिफ्रेस गर्नको लागि चाहिँ अति नै दामी छ। तपाईँहरू पनि कोरियामा हुन्छ, बोरिङ फिल भइरहेछ, टाइम पनि छ होइन भने यो लोट्टे वर्ल्ड चाहिँ हजुरहरूको लागि एकदमै घुम्नको लागि बेस्ट हुन्छ। मलाई यो अति दामी लागेको भने चाहिँ यो 108 तलाको बिल्डिङ, यो वर्ल्डको फिफ्थमा पर्छ होइन, फोर्थ कि फिफ्थमा पर्छ वर्ल्डको टप हाइएस्टमा, I think fifth हुनुपर्छ। एक फेर त मैले रिसर्च सर्च गरेर हेरेको थिएँ, यो फिफ्थ हो जस्तो लाग्थ्यो। दामी छ होइन। अब कतिको त सपना होला नि त होइन, बुवा मम्मीलाई टक्क लिएर आएर कोरियामा घुमाम भन्ने हुन्छ नि त होइन। त्यसको लागि पनि खतरा छ यो। मेरो यहाँ खिच्देऊ न हुन्छ ल, होइन त्यो मलाई एउटा भइहाल्छ त, आउन ठिक छ,
Sorry, the space is packed.
दामी आएन, ल अगाडि आउनु ल। यहाँ चाहिँ दामी दामी पार्क रहेछ होइन, खतरा आयो मान्छेहरू पनि टन्नै देख्न सक्नुहुन्छ टक्क मान्छेहरू फोटो खतरा आउँछ जस्तो छ होइन। तपाईँहरू पनि ट्याक्क आउनु होला, सामसिलाक झरेर 2 नम्बर एक्जिटबाट सिधै बाहिर निस्के पछाडि ठ्याक्कै यो पार्कमा आइपुग्छ। यसको लागि लोकेसन पनि सजिलो छ। अगाडि बब्बाले टावर कोरियाको सबभन्दा हाइएस्ट र वर्ल्डको 5th नम्बरमा पर्ने लोट्टे वर्ल्ड टावर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। देख्नलाई पनि अति नै दामी छ, भिडियोमा पनि लगभग राम्रै आएको होला। आएन के हो खतरा आहा। यो टावरमा चाहिँ ल्याएर घुमाउने है ससुरा बा ससुरा मुवा मम्मी र बाबालाई यस्तो 108 तलामा ल्याएर कफी खुवाउनु पर्छ कि होइन, सपना होइन के हो। त्यो पनि अब धेरै टाढा छैन। मेरो चाहिँ यो इयर टक्क ग्रेजुएसन हुँदैछ। अब मैले भिजा चेन्ज गरेर अरूमा जाने भयो भने चाहिँ ग्रेजुएसन गर्छु, नत्र कन्टिन्यू पढ्छु। त्यहाँ पछाडि पनि भिजा चेन्ज गरेपछि पनि फ्यामिलीहरू त ल्याउन जति हामीले त अब जतिहरू पनि सकिहाल्यो, त्यसको लागि ठुलो कुरो भएन। यदि हजुरहरू पनि कोरिया ड्याडी मम्मी ल्याउनुहुन्छ भने यो ठाउँ चाहिँ मिस नगर्नु होला है। त्यो पनि अहिलेको यो अप्रिलमा, विशेष चाहिँ अप्रिलको फर्स्ट विकतिर चाहिँ कोरिया घुमाउन ल्याउनु भयो भने कोरियाको यो फर्स्ट हाम्रो नेपालमा के पैयुँ कि के भन्छ होइन, हो पैयुँको फुल चाहिँ देख्न सक्नुहुन्छ। भ्यूहरू देखाइदेऊ नि त एकखेर सर र ल। मान्छेहरू अति नै रमाइरहेको अवस्था छ होइन, किन भन्दा यहाँको मौसम वातावरण होइन, फोटो खिचिरहनु भएको छ उहाँहरूले। अनि फोटो चाहिँ मैले खिचेर हालिदिनु पर्छ जस्तो खत्रै छ। वा यो लोट्टे वर्ल्ड त बाबाले मलाई जति हेरे पनि चित्तै नबुझ्ने छ क्या, यो हेरिरहन मन लाग्ने। सबभन्दा राम्रो के लाग्यो तिमीलाई यहाँ?
Full lake.
फुल, त्यहाँ पछाडि
Lake.
लेक, अनि भ्यू त अमेजिङ खतरा। अनि उता दामी दामी खेलिरहन् होइन,
माछा पनि रहेछ।
हो त्यहाँ त्यस्तो दामी खेलिरहनु भयो।
माछा
अनि यहाँ तल माछाहरू पनि रहेछ, देखिन्छ होला सायद भिडियोमा पनि, अलिअलि देखिन्छ माछाहरू, ठुल्ठुला रहेछ माछा पनि। ल ठिक छ। रातिको भ्यू होइन, यो साइडबाट चाहिँ खतरा आउनु रहेछ, किन भन्दा यताबाट घाम आउँदैन अनि एन्टी लाइट पर्दैन नि त क्यामेरामा, त्यो भएर यो साइडबाट चाहिँ बब्बाले आउनु रहेछ। भन्दै आजको भिडियो चाहिँ म यहीँ क्लोज गर्न चाहन्छु। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला, साथसाथै मायाको स्वरूप एउटा लाइक कमेन्ट पनि गर्न नभुल्नु होला र आफ्नो साथी सङ्गिनीहरूलाई चाहिँ कोरियाको बारेमा केही बताउन मन छ भने बाया नै गर्नुहुन्छ भने सेयर पनि गरिदिनु होला, किनकि केही न केही मेरो भिडियो पनि सिक्नुहुन्छ उहाँहरूले, हजुरहरूलाई पनि थाहा हुन्छ। यदि लोकेसनमा हजुरहरू झुकिनुहुन्छ भने लोट्टेओल हान्दा पनि आउँछ होइन, गुगल म्यापमा गएर हान्दा पनि आउँछ, काका म्यापमा हान्दा पनि आउँछ। र स्टेसन गाडी लिएर आउनुहुन्छ भने सिधै लोट्टेओल डिपार्टमेन्ट स्टोर हान्दा भइहाल्छ। हजुरहरू ट्रेनबाट आउनुहुन्छ भने चाहिँ छामसिल्याक झरेर 2 नम्बरबाट सिधा अगाडि गएपछि यो पार्कमा आइपुग्छ। भन्दै आजको भिडियो मैले यहीँ क्लोज गरेँ। Thank you everyone.